Hello everyone, good evening. आज हामीले इनअर्ग्यानिक केमिस्ट्रीबाट अहिलेसम्म एमएससी फर्स्ट सेमेस्टरमा होइन सोधेको क्वेसनहरू सल्भ गर्दैछौँ है। आज यो what is mean by variation method, why is this approach use for covalent bond भन्ने कुराहरू चाहिँ हामीले एक्सप्लेन गर्छौँ। यो क्वेसन 4-5 चोटि सोधेको छ, 2076मा पनि सोधेको छ है 5 मार्क्समा। ल यो क्वेसनको यो नोटहरू यो फुल कम्प्लिट ह्यान्डमेड नोट्स हो होइन। अब यसको है, Although a simple electrostatic model is adequate for the treatment of an ionic bond, it is necessary to use a quantum mechanical approach to be the covalent bond. This required a solution of the Schrodinger wave equation. An exact solution of Schrodinger equation for the hydrogen atom is possible only when the system containing a single electron. If the system contains several electrons, the solution of the approximate Schrodinger equation for a polyelectron is extremely difficult. In such a case, we have to take recourse to some approximation procedure. There are two rather common approximation method used in wave mechanics. These are the variation method and the perturbation method. यहाँबाट के हुन्छ भन्दाखेरि होइन, आयोनिक बोन्डको लागि चाहिँ होइन इलेक्ट्रोस्ट्याटिक मोडलहरू नै काफी हुन्छ, तर होइन यो कोभ्यालेन्ट बोन्डको लागि चाहिँ हुँदैन कि। अब यो कोभ्यालेन्ट बोन्डको लागि चाहिँ एउटा क्वान्टम मेकानिकल मोडल चाहिन्छ होइन। यसको लागि चाहिँ हामीलाई स्क्रोडिन्जर वेभ इक्वेसनको सोलुसन चाहिन्छ। अब होइन यो एउटा मात्रै इलेक्ट्रोन छ भने होइन स्क्रोडिन्जर वेभ इक्वेसनले काम गर्छ हाइड्रोजन एटमको लागि, तर एउटाभन्दा धेरै इलेक्ट्रोन छ भने यो तरिकाबाट गर्दाखेरि एकदम डिफिकल्ट हुन्छ कि। त्यसको लागि चाहिँ हामीले चाहिँ होइन दुईवटा एप्रोक्सिमेसनहरू प्रोसिडर लिनुपर्छ। त्यो के के हो भन्दाखेरि चाहिँ भेरिएसन मेथड र पर्टुर्बेसन मेथड। अब होइन हामीले चाहिँ बोर्न हेबर्ट साइकल भनेको बिएससी फर्स्ट सेमेस्टरमा हामीले यो प्रुभ गरेको थियौँ होइन। अब यो एमएससीमा चाहिँ यो प्रुभ त गरिनँ, तर यो चाहिँ हल्का बुझ्नुपर्छ होइन। यो चाहिँ हामी सबैलाई थाहा भइसकेको छ होला अहिलेसम्म, यो सबै हामीले यो हामी सबैले अहिले प्रुभ गर्न सक्छौँ होइन। अब यतातिर नजाउँ। अब energy of ionic bond can be determined by the application of Born Haber cycle, but such an approach can not be applied for the covalent bond होइन। For determination of energy, quantum mechanical approach which require a solution of Schrodinger wave equation. हामीले यहाँबाट के यो भेरिएसन मेथडबाट बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि होइन, अरू आयोनिक बोनहरू अरू अरू बोनलाई चाहिँ अब सिम्पल इलेक्ट्रोस्ट्याटिक मोडल्सहरू होइन, यस्तो मोडल्सहरूबाट हामीले चाहिँ यिनीहरूको सोल्युसन फाइन्ड आउट गर्न सकिन्छ, बट कोभ्यालेन्ट बोनको लागि सकिँदैन कि। यो कोभ्यालेन्ट बोनको लागि चाहिँ हामीलाई स्क्रोडिन्जर वेभ इक्वेसनै चाहिन्छ, क्वान्टम मेकानिकल मेथडबाटै जानुपर्छ हामीलाई है। अब हेर्नु है, we know the Schrodinger time independent wave equation, यो पनि हामीले बिएससी फर्स्ट इयरमा गरेको, तर यो तपाईँहरूलाई आउँदैन भने भन्नु होला, म यसको सोल्युसन फेरि अर्को भिडियोमा लिएर आउँछु होइन। अब यसको सम्झौँ होइन, delta psi square plus 8 pi m square upon h square bracket E minus B bracket close psi is equal to 0। अब नेक्स्ट होइन, equation I can be rearrange yes, यसलाई इक्वेसन आईलाई हामीले यसरी रिएरेन्ज गरेर bracket big bracket minus h square by 8 pi square m delta square plus B bracket close psi is equal to E psi होइन। अब यो हामीले इक्वेसन वानलाई कसरी यसलाई एरेन्ज गरेर लेखेको भन्दाखेरि यसरी हो कि यो अब हाम्रो स्क्रोडिन्जर वेभ इक्वेसनै भयो होइन, delta square psi plus 8 pi square m by h square bracket E minus B bracket psi is equal to 0। अब यो एच भनेको ह्यामिल्टन ओपरेटर भन्छ यसलाई है। अब हेर्नु है, delta square psi plus 8 pi square m, यो ब्राकेटले यसलाई खोलिदिने होइन, खोलेर यो लेख्यो साई गऱ्यो। अब यो एलसिएम लियो, एच स्क्वायर चाहिँ एलसिएम लियो। अब यसले यता मल्टिप्लाई गर्दा h square delta square psi plus 8 pi square m E psi minus 8 pi square m B psi equal to 0 होइन। अब यी दुईवटा यो छ नि, यो र योबाट हामीले कमन लियौँ होइन, साई लियो अनि is equal to यसलाई यता लाँदा माइनस भयो होइन। अब यहाँबाट कमन लियो, यसले चाहिँ यता डिभाइड गरिदिने, एट पाई स्क्वायर एमले यसलाई यसलाई डिभाइड गरिदियो, यस्तो भयो, is equal to Sai आयो। यसरी लेखेको कि हामीले डाइरेक्ट त्यता यसरी इक्वेसन आयो, हामीले यसरी रिएरेन्ज गर्यो होइन। अब the term of the left side of the equation two can be considered together to be an operator acting on psi. Consequently, equation 2 may be express in the more convenient form. अब यो ह्यामेल्स अपरेटर हामीले प्रुभ गर्ने बेलामा SI equal to E psi गरेको थियौँ होइन। अब चाहिँ तपाईँको यो हाम्रो यो लेफ्ट ह्यान्ड साइडको छ नि, यो यति भागलाई हामीले ह्यामेल्स अपरेटर भन्छौँ कि ह्यामेल्स अपरेटर यो म पछि प्रुभ गर्छु है। अहिले चाहिँ यो कम यसको चाहिँ भ्यालु यति हो भनेर सम्झ्यौँ होइन। अब चाहिँ H is equal to bracket minus H square by 8 pi square m delta square plus V is called Hamiltonian operator, which tell us something on psi in terms of space and other variables होइन। Multiply the equation 3 by psi होइन, साईले मल्टिप्लाई गरिदिउँ अनि यसलाई इन्टिग्रेटिङ गरिदिउँ होइन, which give the within the given volume d tau we get होइन। अब यसलाई चाहिँ हामीले के गरौँ भन्दा साईले मल्टिप्लाई गरिदिउँ दुईतिर है, साईले मल्टिप्लाई गरिदिउँ, यता पनि इन्टिग्रेसन गरिदिने अनि मल्टिप्लाई गरेर psi H psi d tau, psi र डी टाउले मल्टिप्लाई गरिदिने होइन, is equal to इनर्जीलाई यता इलाई यता निकालिदिउँ होइन, अनि यसलाई integration psi psi into d tau योमा मल्टिप्लाई गरिदिएको क्या। यो इक्वेसन थ्रीलाई तपाईँको चाहिँ साई र डेल्टा टाउले मल्टिप्लाई गरेर अनि इन्टिग्रेसन गरिदिएको। अब इन्टिग्रेसन गर्ने बेलामा यो इनर्जी यो भइहाल्यो होइन, यतापट्टिको भयो, अनि यो तलको यो दुइटा चाहिँ यतापट्टि गएर डिभाइड फर्ममा भयो होइन। Knowing as the Hamiltonian operator and psi, we can calculate the energy of covalent bond. अब हामीले कोभ्यालेन्ट बोन्डको इनर्जी निकाल्न सक्छौँ यो इक्वेसनबाट। के के थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई साईको भ्यालु अनि ह्यामिल्टनियन्स अपरेटरको भ्यालु, यति गऱ्यो भने हामीले कोभ्यालेन्ट बोन्डको इनर्जी निकाल्न सकिँदो रहेछ। अब आयोनिक बोन्डको इनर्जी हामीले बिएससी फर्स्ट इयरमा गरेको हौँ त, अघि मैले भनिसकेँ होइन। अब यो चाहिँ कोभ्यालेन्ट बोन्डको इनर्जी हामीले एमएससी फर्स्ट सेमेस्टरमा निकाल्न सक्यौँ। यो क्वेसन चाहिँ फ्रिक्वेन्टली सोधेको छ है। अब हामीलाई सोध्यो भने अब हामीले यति लेख्नु पऱ्यो, 5 मार्क्सको सोध्छ होइन। Thank you everyone. यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। यो चाहिँ अहिलेसम्म यो एमएससीको नोटहरू होइन, हाम्रो एमएससीको यो टिचिङ मेटेरियल्सहरू हामीले युट्युबमा भेटिँदैन कि नेपाली होइन। यो मैले फर्स्ट ट्राई गरेको, तपाईँहरूलाई मन नपरे पनि होइन, मन परे पनि अब नराम्रो कमेन्ट नगरिदिनु होला होइन। Okay, thank you, bye.